मोतीराम भट्ट र गौतम बुद्ध।
ठिक, सही जवाब आएको। मोतीराम भट्ट।
विद्यार्थीहरूलाई विभिन्न प्रश्न सोधेर त्यसको जवाब खोजिएको छ। हाजिरी जवाब सञ्चालन गर्न बनाइएका नियमहरू कडा रूपमा पालना गराइएको छ। यहाँ सहकारी सम्बन्धीको पनि प्रश्न बनाइएको थियो, किनकि विद्यार्थीहरूले सहकारीको स्थिति, नीति र सिद्धान्त बारेमा धेर थोर भए पनि जानकारी पाउन् भन्ने बारेमा यस्ता प्रश्नहरू राखिएको थियो। खास गरेर यो कार्यक्रमले विद्यार्थी, विद्यालय र सहकारी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन सक्ने विश्वास सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टीकाराज सापकोटाको छ।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था विगत 15 वर्ष अघि स्थापना भएको संस्था हो। हामीले बाल बचतकर्ताको हामीले खाता सञ्चालन गरिरहेका छौँ। हामीले ज्येष्ठ नागरिकको हितमा हामीले धेरै काम गरेका छौँ, महिलाको हकमा काम गरेका छौँ, व्यवसायीको हकमा काम गरेका छौँ र आजसम्म हामीले बाल बचतकर्ताहरूको हक हितलाई मध्यनजर गर्दै यो क्विज प्रतियोगिताबाट पनि उनीहरूको शैक्षिक सुधार, गुणस्तरीय सुधार पनि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो विगत वर्षमै हामीले सञ्चालन गर्न आँटेको थियो। ढिलै भए पनि हामीले यो 15औँ वार्षिक साधारण सभामा यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
यसले विद्यार्थीहरूमा के विकास गराउँछ भन्ने विश्वास छ?
पहिलो कुरा त दमक र कमल गाउँपालिकामा छरिएर रहेका माध्यमिक विद्यालयहरूको यो सूर्यदर्शन सहकारीका प्रति एउटा सामिप्यता बढोस् र विद्यालय र सहकारीको सम्बन्ध सुधार सँगसँगै विद्यार्थीको पठन पाठन, शैक्षिक गुणस्तर मा यसले थप बल पुग्छ भन्ने संस्थाको विश्वास छ।
वित्तीय कारोबार मात्रै गर्ने संस्थाले विद्यार्थी लक्षित पनि यस्ता कार्यक्रम गर्छन् र भन्ने धेरै विद्यालयहरूको सोचाइ थियो। खास गरेर विद्यालयभित्रै वा विद्यालय बाहिर विभिन्न शिक्षा सम्बन्धीका सङ्घ संस्था, क्लबहरूले आयोजना गर्ने कार्यक्रममा विद्यार्थीहरू सहभागी हुने गर्दथे। तर यो पटक चाहिँ सहकारीको सभा हलमै आएर विद्यार्थीहरूलाई हाजिरी जवाब कार्यक्रममा सहभागी गराउन पाउँदा फरक अनुभूति भइरहेको दमकमा रहेको अर्किड अङ्ग्रेजी बोर्डिङ स्कुलका शिक्षक अमिर ओलीले बताउनुभयो।
यो चाहिँ सूर्यदर्शनले गरेको काम मलाई एकदम नौलो लागेको छ। यो अभ्यास मैले प्रायः कतै पनि देखेको थिइनँ। विद्यालयले आफ्नो निजी तर्फबाट गर्नुपर्ने काम, जसमा चाहिँ विद्यार्थीहरूलाई एक्सपोजर दिइराख्ने काम जुन थियो, यो चाहिँ सूर्यदर्शनले गरिराख्दाखेरि विद्यार्थीले एउटा नयाँ ठाउँमा नयाँ आयाम पाउँछन् कि भन्ने मलाई विश्वास लागेको छ। यसै गरी सहकारीहरूले हाम्रो विद्यालयमा रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा मौका दिइराखेमा अवश्य पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ नयाँ आयामसम्म उहाँहरूको विकास हुनेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास लागेको छ।
आफ्नो विषयभन्दा फरक कार्यक्रमको सेट गरेर सूर्यदर्शन सहकारीले गरेको यो कार्यक्रमले अर्को उचाइ थपेको दमक नगरपालिकाका शिक्षा समिति संयोजक कुबेर भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार यस खाले कार्यक्रम नगरपालिकाको शिक्षा शाखाबाट पनि भइरहेकै छन्। त्यसमा पनि विद्यार्थीहरूको क्षमताको प्रतिस्पर्धा भइ नै रहेको छ। तर वित्तीय कारोबार गर्ने संस्थाले गरेको यो अभ्यास नौलो भएको हो र यसले विद्यार्थीहरूमा सहकारी प्रतिको दृष्टिकोण पनि सकारात्मक बन्न सक्ने संयोजक भट्टराईको भनाइ छ।
सहकारीका मूल्य मान्यता अनुसार काम गरिरहनु पर्ने, त्यही सँगसँगै सामाजिक उत्तरदायीको कुरा गर्नुपर्ने खण्डमा यस्ता क्रिएटिभ धेरै कामहरू गरेको हामीले देखेर गएका छौँ। यसका लागि सूर्यदर्शन सहकारी संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रमबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो प्रतिभा र एउटा स्कुलको पहिचान, स्कुललाई चिनाउने काम, साथै आफ्नो विद्यार्थीहरूले आफ्नो क्षमता पनि प्रदर्शन गर्ने ठाउँ यो ठाउँ, यो प्लेटफर्म बनेको छ। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई एउटा हौसला प्रदान गर्दछ र आफूलाई चिनाउने ठाउँ पनि गर्दछ। यस्ता कार्यक्रमहरू हुन त हामी दमक नगरपालिका सँगसँगै सामुदायिक विद्यालयहरूले पनि गर्नुपर्ने हो। यहाँ सामुदायिक विद्यालयका भाइ बहिनीहरू पनि मैले देखिरहेको छु, केही यहाँ सहभागी हुनुहुन्छ। यद्यपि हामीले नगरपालिकाको तर्फबाट पनि सानोतिना अहिले हामी एउटा कार्यक्रमहरू फेरि गर्दैछौँ, त्यसमा पनि तपाईँहरू सहभागी बन्नुहुन्छ होला। यो अन्य कार्यक्रमहरू आफ्नो विषयभन्दा फरक ढङ्गले सूर्यदर्शन सहकारीले गरेको छ। त्यसैले यो हामीले गरिरहनु पर्ने मलाई त्यस्तो बोध हुन्छ कि यो नगरपालिकाले हामीले हरेक महिनै पछि तपाईँहरूलाई गराउनु पर्ने, तपाईँहरूलाई पहिचान गराउनु पर्ने, अब्बल बनाउनु पर्ने थियो, यो सूर्यदर्शन सहकारीले गरिरहेको छ।
सहकारीले आफ्नो स्थापनाको 15औं वार्षिक उत्सवको अवसरमा हाजिरी जवाफ प्रतियोगिता गरेको थियो। यो प्रतियोगितामा दमक नगरपालिका र कमल गाउँपालिकाबाट गरी 11वटा विद्यालयका विद्यार्थी सहभागी छन्। 15वटा विद्यालयबाट सहभागी माग गरेकोमा 11वटाले मात्रै सहभागिता पठाएको सहकारीले जनाएको छ। प्रतियोगितामा मङ्गलमय माध्यमिक विद्यालय कमल प्रथम, एलाइट बोर्डिङ दमक द्वितीय, हिमालय माध्यमिक विद्यालय तृतीय र ग्लोबल एजुकेसनल एकाडेमी सान्त्वना भएको थियो। विजेता बनेका विद्यार्थीहरूले क्रमशः 10,000, 7,500, 5,000 र नगद 3,000 सहित मेडल, प्रमाणपत्र र ट्रफी प्राप्त गरेका थिए।